नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। जाडो मौसममा छाला सुक्खा वा फुस्रो हुने एक सामान्य कुरा हो। गर्मी मौसमको तुलनामा जाडो महिनामा काब्रोहाइड्रेटको सेवन बढ्नुका साथै पानी पिउन कम हुन्छ। यस्तो अवस्थालाई स्वास्थ्यका दृष्टिकोणले हानिकारक मानिन्छ। डाक्टरका अनुसार चिसो मौसममा घरमै पाइने केही यस्ता चिजको प्रयोग गरेर यस्ता स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। वरिष्ठ आहार विशेषज्ञ मञ्जरी चन्द्रका अनुसार शारीरिक श्रमको कमी हुने यस्तो मौसममा बजारमा पाइने प्याकेटका खानेकुरा अर्थात् जङ्क फुड खाने गर्दा तौल त बढ्छ नै, यसले स्वास्थ्यमा नकारात्मक असर गर्छ। यस समयमा ओखर, बदाम, हरियो सागपात, मौसमी फल, सखरखण्ड, अन्डा जस्ता खानेकुरा खानुपर्छ। आउनुहोस्, आज तपाईलाई हामी जाडो मौसममा छालाको स्याहार कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब बटन थिचेर छेउको बेल अर्थात् घन्टी चिन्ह पनि थिच्नुहोस्। जाडो मौसममा छालाको स्याहार यसरी गर्नुहोस्। अनुहार मुलायम बनाउन र चाउरी पर्न नदिन यसो गर्नुहोस्। सबैभन्दा पहिला एक चम्चा कागतीको रससँग आधा चम्चा मह मिलाउनुहोस्। यसरी बनाएको मिश्रण अनुहारमा लगाएर 10 मिनटसम्म राखेर सफा पानीले धुनुहोस्। यो विधि सकिन्छ एक दिन बिराएर सकिन्न हप्तामा एकपटक अवश्य गर्नुहोस्। अर्को विधि यस्तो छ। बेसार, बेसन, कागतीको रस, दही र गुलाब जल मिलाएर फेस प्याक बनाउनुहोस्। यसरी बनाएको फेस प्याक अनुहारमा 20 मिनट लगाएर सफा पानीले अनुहार धुनुहोस्। यसो गर्दा तपाईले केही हप्तामै पहिलेको तुलनामा अनुहार सफा, बेदाग र गोरो पाउनुहुनेछ। त्यसो त यस्तो लेप अनुहारका लागि मात्र होइन, शरीरको जुनसुकै भागमा लगाउन सकिन्छ। एक चम्चा गाईको काँचो दुधमा 2 चिम्टी खाने नुन मिलाउनुहोस्। यस्तो मिश्रणको लेपलाई अनुहारमा लगाएर 10 मिनटपछि हल्का मालिस गरेर सफा पानीले अनुहार सफा गर्नुहोस्। यसो गर्दा छालामा रहेको मृत कोष हटाउनुका साथै यो विधि अनुहारबाट फोहोर निकाल्न निकै उपयोगी हुन्छ। यस्तो मौसममा अनुहार र शरीरमा भिटामिन ई युक्त क्रिमको प्रयोग गर्नुहोस्। नियमित रूपमा मोइस्चराइजर क्रिम प्रयोग गर्नुहोस्। घरमै अन्डाको फेस मास्क बनाएर प्रयोग गर्न सकिन्छ। यसो गर्दा छालालाई आवश्यक पर्ने प्रोटिन पुग्नुका साथै छाला कसिलो र चम्किलो बन्छ। धेरैजसो मानिसमा जाडो मौसममा शरीर र अनुहारको छाला फुस्रो, सुक्खा र कालो देखिन्छ। यस्तो समस्याको समाधानका लागि तुलसीको पात मसिनो हुने गरी पिद्नुहोस्। यसरी पिदेको पेस्टमा कागतीको रस मिलाएर अनुहारमा 15 देखि 20 मिनट प्रभावित छालामा राखेर सफा पानीले पखाल्नुहोस्। यो विधि एक दिन बिराएर वा हप्तामा एक पटक नियमित रूपले केही हप्तासम्म गर्नुहोस्। फुस्रो र सुक्खा छाला भएका व्यक्तिले अधिक हाउभाउ देखाएर कुरा नगर्नुहोस्। यसो गर्दा छालामा फाइन लाइन देखिन्छ, जसले तपाईलाई उमेरभन्दा बुढो देखाउँछ। छालालाई मुलायम बनाउन राति सुत्दा एन्टी रिङ्कल क्रिम लगाउनुहोस्। महिनामा एक पटक फेसियल गर्ने गर्नुहोस्। त्यसो त घरमै हप्तामा 2 पटक नमी बेस फेस मास्क लगाउन सकिन्छ। जाडो मौसममा छालाको मृत कोशिका हटाउनुहोस्। अनुहारबाट मृत कोशिका हटाउन हल्कासँग सफा गर्नुहोस्। त्यसो त झोलिएको छाला कसिलो बनाउन थर्मोहन फेसियल वा लिफ्टङ फेसियल गर्न सकिन्छ। यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरी छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्न नभुल्नुहोला। धन्यवाद।